हरेक कुरामा मोटिभेट गर्ने, इन्सपायर गर्ने नै मेरो गुरु हो। अब उहाँ नै अब धेरै उ गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ होइन, एज अ बाबा जस्तै।
मैले पनि अब अस्ति भनेको थिएँ, मेरो चाहिँ लगभग लगभग स्कुलहरूमा सिकाउन लागेको मेरो 25 वर्ष मैले पार गरेको छु। 26औँ वर्षमा आउँदाखेरि म पनि सिकाइमै रहेछु भन्ने कुरा यिनीहरूबाट थाहा हुन्छ होइन।
मेरो चाहिँ अब बाबा, दाजी, मामु सबै प्लेयर नै हो होइन। अनि उहाँले चाहिँ बुझ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब घर परिवार अनि मेरो कोचले गर्दा नि म यहाँसम्म हो जस्तो लाग्छ।
मित्राको ब्लक स्ट्रङ छ, त्यो अनुसार नै हामीले चाहिँ त्यसलाई चाहिँ ट्याकल गरेर खेल्नुपर्छ भनेर हाम्रो चाहिँ प्लानिङ थियो होइन। फर्स्ट सेट हामीलाई त्यही नै गाह्रो भयो। फर्स्ट सेटमा चाहिँ किनकि धेरै नै उहाँहरूले चाहिँ सर्भिस हामीलाई लगाउनु भयो, हाम्रो रिसिभ भएन। रिसिभ नभएपछि हाम्रो टिम खलबली जस्तो भएको थियो, त्यसलाई चाहिँ हामीहरूले फेरि कन्ट्रोल गरेर होइन, अनि पछिल्ला सेटहरूमा हामीहरू चाहिँ कमब्याक भयौँ र हामी जित्न सफल भयौँ। त्यो त टाइटल नै जितेर जाने भनेर नै हामीहरू चाहिँ पहल एक महिना अगाडिबाट म त लागिरहेको छु होइन।
प्रशिक्षक अर्जुन घिमिरेजी हुनुहुन्छ। अर्जुनजी स्वागत छ।
नमस्ते, thank you very much,
finally आज चाहिँ फाइनलमा प्रवेश गर्नुभएको छ होइन, बधाई पनि छ हजुरलाई चाहिँ।
thank you.
कस्तो रह्यो आज गेम चाहिँ भन्नुहोस् त, टिपटप न्यू डायमन्डसँग खेल्दै गर्दा चाहिँ?
अब यस्तो थियो, टिपटप नाइट न्यू डायमन्डको चाहिँ सर्भिसहरू धेरै स्ट्रङ थियो होइन। अब हामीलाई चाहिँ उहाँको र सुमित्राको ब्लक स्ट्रङ छ, त्यो अनुसार नै हामीले चाहिँ त्यसलाई चाहिँ ट्याकल गरेर खेल्नुपर्छ भनेर हाम्रो चाहिँ प्लानिङ थियो होइन। फर्स्ट सेट हामीलाई त्यही नै गाह्रो भयो। फर्स्ट सेटमा चाहिँ किनकि धेरै नै उहाँहरूले चाहिँ सर्भिस हामीलाई लगाउनु भयो, हाम्रो रिसिभ भएन। रिसिभ नभएपछि हाम्रो टिम खलबली जस्तो भएको थियो, त्यसलाई चाहिँ हामीहरूले फेरि कन्ट्रोल गरेर होइन, अनि पछिल्ला सेटहरूमा हामीहरू चाहिँ कमब्याक भयौँ र हामी जित्न सफल भयौँ।
दोस्रो सेट अलिकति सहजै रूपमा जित्नुभयो, फेरि तेस्रो सेट चाहिँ अलिकति दबाबमा खेल्नु पर्यो, तर अन्तत तपाईँले जित्नु नै पर्यो, जित्नुभयो होइन।
अब यस्तो छ, टिम कस्तो छ भन्नाले हाम्रो टिममा कोही विदेशी खेलाडी, कोही एकदमै सिनियर खेलाडी र कोही एकदमै जुनियर खेलाडी, यो बिचको चाहिँ कम्बिनेसन मिलाउन धेरै गाह्रो भएको हुनाले त्यो गेम चाहिँ कति बेला अप हुन्छ कति बेला डाउन हुन्छ भन्ने कुराको कुनै पनि निदो नै भएन क्या।
हो,
किनकि हामीले अब एपिएफसँगै अब चाहिँ भनौँ न अब तेस्रो पटक हामी खेल्न जाँदैछौँ, दुई पटक हामी खेलिसक्यौँ होइन। एकचोटि लिगमा खेल्यौँ ऱ्याङ्क फर्स्टको लागि, त्यसपछि क्वालिफायर खेल्यौँ, अब हामी फाइनलमा जाँदैछौँ। अब यो कुरालाई चाहिँ हामीहरूले एकदमै चाहिँ भनौँ न त्यसलाई चाहिँ सुधारेर हामीहरू जानुपर्ने अवस्था देखिन्छ।
उद्देश्य चाहिँ के थियो तपाईँ एउटा प्रशिक्षकको रूपमा निर्वाह गर्दै गर्दा, भूमिका खेल्दै गर्दा चाहिँ उद्देश्य चाहिँ के थियो यो टाइगर कपको चाहिँ?
उद्देश्य त टाइटल नै जितेर जाने भनेर नै हामीहरू चाहिँ पहल एक महिना अगाडिबाट म त लागिरहेको छु होइन। अरुणा बहिनी अस्ट्रेलिया हुनुहुन्थ्यो, उहाँसँग पनि फोनमा कुरा, मेरो फोनमा कुरा भइरहेको थियो। अब कहाँको खेलाडी ल्याउने, कसरी ल्याउने, अब हाम्रो चाहिँ टाइगरबाट पनि टाइगर ग्रुपको प्रेसिडेन्ट नारायण दाईले पनि अर्जुन भाइ कसरी हुन्छ यसपालि चाहिँ एउटा टिम बनाउनु पऱ्यो भनेर उहाँले पनि मलाई फोन गर्नुभएको थियो होइन। र अब हामीहरूको चाहिँ के थियो भन्दाखेरि चाहना चाहिँ इन्डियन प्लेयर नै हाम्रो चाहिँ जुन हाम्रो क्लबबाट खेलिरहनुहुन्छ उहाँहरूलाई नै भित्राएर हामीहरूले इजिली टाइटल जित्ने हामीहरूको चाहिँ प्लान हो। तर कस्तो संयोग भइदियो भन्दाखेरि अहिले यति बेला चाहिँ इन्डियामा पनि नेसनल गेम भइरहेको, उहाँहरू आउनै नसक्ने, फेब्रुअरी 2 सम्म उहाँहरूको चाहिँ गेम छ।
हो,
अनि त्यसपछि बाध्य भएर अब भिडियोहरू हेर्न थाल्यौँ, अनेक चाहिँ अब चाहिँ सामाजिक सञ्जालबाट खेलाडीहरू कन्ट्याक्ट गरेर होइन, अनि बल्ल यो खेलाडीहरूसँग हामीहरूको चाहिँ समन्वय भयो। तर समस्या के छ, यिनीहरू पनि त्यहाँको चाहिँ टप लेभलको प्लेयर नभइदिएको हुनाले हामीहरूलाई अलिकति गाह्रो भएको हो।
विदेशी खेलाडी र नेपाली खेलाडीको तालमेल मिलाउन चाहिँ अलिकति कतिको चाहिँ गाह्रो अथवा चाहिँ असहज कस्तो भयो तपाईँ प्रशिक्षक हुँदै गर्दा चाहिँ?
त्यो तालमेलको कुरा त मैले हजुरलाई यो फर्स्ट टाइम पनि मैले मेरो इन्टरभ्यूहरूमा भनेको थिएँ होइन।
हो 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 हो
के छ भन्दाखेरि अब भाषा नै मिल्दैन, अब हामीले चाहिँ साङ्केतिक रूपमा नै गर्ने हो, अब उहाँले इङ्ग्लिस पनि बुझ्नुहुन्न होइन, अब समाउने त्यसरी भएको छ। र एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि मैले पनि अब अस्ति भनेको थिएँ, मेरो चाहिँ लगभग लगभग स्कुलहरूमा सिकाउन लागेको मेरो 25 वर्ष मैले पार गरेको छु। 26औँ वर्षमा आउँदाखेरि म पनि सिकाइमै रहेछु भन्ने कुरा यिनीहरूबाट थाहा हुन्छ होइन। विदेशी खेलाडी फर्स्ट टाइम हामीहरूले चाहिँ त्यहाँनिर यो आदि अवादी भलिबल लिग भन्ने एबिएल भयो, त्यति बेला हामी अमेरिकन खेलाडीसँग खेल्ने मौका पायौँ, त्यसपछि इन्डियन, अहिले थाइल्यान्ड होइन।
हो हो
उहाँहरूको चाहिँ बुझाइ के रहेछ भन्दाखेरि उहाँहरूले सिक्नुपर्छ, सिक्नुपर्छ र रमाइलो गर्नुपर्छ भन्ने कुरा उहाँहरू भन्नुहुन्छ। हामीहरूको चाहिँ के छ भन्दाखेरि जित्नुपर्छ, जित्नुपर्छ भन्ने मात्रै छ, प्रेसर मात्रै छ, फरक छ। अब उहाँहरू चाहिँ एकदम हाँसेर खेल होइन, ह्याप्पी इन्जोय गर भन्छ।
हो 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 हो, जित्नुपर्छ।
अब हामीहरूलाई चाहिँ के छ, जित्नुपर्छ, खालि जित्नुपर्छ। हामीलाई आयोजक भए पनि जित्नुपर्छ, मेरो स्कुलको टिममा पनि स्कुलबाट पनि प्रेसर जित्नै पर्छ होइन, अनि क्लबबाट पनि जित्नै पर्छ, हामीहरू चाहिँ जित्नै पर्छ भन्नेमा हुँदो रहेछ।
हो हो
विदेशीहरू चाहिँ सिक्नुपर्छ र केही गर्नुपर्छ भन्ने लाग्नु हुँदो रहेछ। यो पनि अर्को पनि कसरी मलाई चाहिँ हेक्का हुन्छ भन्दाखेरि गएको काबा होइन, काबामा चाहिँ के इरानले चाहिँ के जित्ने टिम पठाउन सक्दैन थियो होला र, किन अन्डर 20को टिम पठाएको थियो उसले?
हो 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 हो
के सिक्न र सिकाउनुको लागि त पढायो नि होइन।
हो हो हो।
त्यही भएर यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ। अब हामीले पनि केही स्ट्राटेजीहरू चेन्ज गरेर होइन, तिमीहरूलाई चाहिँ प्रेसर जित्नै पर्छ भन्ने प्रेसर होइन, आफ्नो गेम खेल, आफ्नो खेल प्रदर्शन गर र केही सिक है भन्ने चाहिँ नि हामीले पनि त्यो प्रशिक्षणतिर लाग्नुपर्छ जस्तो मलाई फिल भइरहेको छ।
जस्तै क्वालिफायरमा एपिएफसँगै तपाईँ पराजित हुनुभएको थियो होइन, फेरि अन्ततः एपिएफसँगै फाइनलमा तपाईँ फेरि भिड्नुपर्ने होइन, एक अर्को आमुन्ने सामुन्ने हुनुपर्ने स्थिति आयो होइन।
हजुर हजुर हजुर।
अबको तयारी चाहिँ के हुन्छ फाइनल खेल्ने चाहिँ?
यस्तो छ, अब हामीहरू दुईचोटि हारिसक्दा पनि हामीहरूले पहिलो हाम्रो चाहिँ जुन ऱ्याङ्क फर्स्टको लागि हामीहरू खेलेको थियौँ त्योभन्दा हाम्रो म्याच बेटर भएको थियो होइन। एक दुईवटा मिस्टेकले हामीहरूले हिजो सेमिफाइनलमा पाँचौँ सेटबाट हामीहरू चाहिँ तल गयौँ, एक सेट मात्र लिएर हामीहरूले उहाँहरूलाई जित सुम्प्यौँ होइन। र अब के लाग्दैछ भन्दाखेरि उहाँहरूको पनि कमजोरीहरू के के हो भन्ने कुरा हामीलाई त थाहा नै थियो, तर हामीले हामीलाई चाहिँ विदेशी खेलाडीलाई बुझाउन अलिक गाह्रो भएको थियो। उहाँहरू खेलिरहँदाखेरि उहाँहरू बुझिरहनु भएको छ।
हो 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 हो।
अब हामीलाई चाहिँ अझ सहज हुन्छ र हामी चाहिँ जित्नलाई चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ अझ सहज वातावरण बनाएर हामी जित्छौँ भन्ने कुरामा म विश्वास राख्छु।
एपिएफ टिम चाहिँ लगातार टाइगर कपको चाहिँ उपाधि जितिरहेको टिम भयो। त्यो टिमसँग खेल्दै गर्दा चाहिँ कतिको सहज कतिको असहज होला जस्तो लाग्छ तपाईँ एउटा प्रशिक्षक हुँदै गर्दा चाहिँ?
अब यस्तो छ, यो लेभलको गेममा त सबै टिमहरू नै अब इक्वल इक्वल नै टिम हो होइन, कसैलाई कमजोर भन्नै मिल्दैन थियो। न्यू डायमन्ड पनि राम्रो टिम, अब पुलिस झन् एनबिएहरू जितिरहेको, हामीहरूलाई नै लिगमा चाहिँ हराएको एभरेस्ट भलिबल क्लबलाई, उहाँहरू पनि राम्रो नै हो। थाइल्यान्डबाट आएको टिम पनि नराम्रो थिएन होइन, सबै टिमहरू राम्रो नै छ। अब म्याच हामीहरूको कस्तो भने 19-20 19-20 नै हो। अब कसको चाहिँ तकदिर बलियो छ उसैले जित्छ। अब त्यसमा चाहिँ अलिकति मेहनत चाहिँ चाहिन्छ नै, हामीहरू त्यही मेहनत गरेर त्यो उहाँहरूको चाहिँ कमजोरीहरूलाई चाहिँ भनौँ न ट्र्याकल गरेर हामीहरू जित्ने भनेर प्लानिङमा छ।
महिला भलिबलमा एकदमै लामो अनुभव छ तपाईँसँग, भलिबलमा पनि एकदमै लामो इतिहास बोक्नु भएको छ तपाईँले चाहिँ होइन, धेरै खेलाडी उत्पादन गर्नुभएको छ होइन। तपाईँको प्रशिक्षणले ती खेलाडीहरू उत्पादन गरिदिए धेरै ठाउँहरू स्पेस ओगाट्नु भएको छ ती खेलाडीहरूले। दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ।
दर्शकहरू त हामीहरूको भगवान् हुनुभयो, उहाँहरूले चाहिँ सपोर्ट राम्रो गरिदिनुहोस् होइन। लाइक चाहिँ त्यहाँनिर जुन भिडियोहरू गएको हुन्छ त्यसमा त्यहाँनिर नेगेटिभ कमेन्टहरू नगरिदिनुहोस् होइन, किनकि खेलाडीहरूलाई चाहिँ मोटिभेटको आवश्यकता हुन्छ होइन।
हो हो
यो भएन त्यो भएन भनेर अझ त्यहाँमाथि पनि अहिले त सामाजिक सञ्जालमा चाहिँ तथा नाम गाली गलौजहरू आइरहेको छ, त्यसलाई चाहिँ प्लिज त्यो चाहिँ हामी सुधार्यौँ होइन। हामीले जित्नै पर्छ, मैले अघि भने नि हामीहरू जित्नै पर्छ भनेर चाहिँ हाम्रो दर्शकदेखि लिएर हाम्रो स्कुलिङ नै त्यही छ, त्यसलाई चाहिँ हामीहरू अलिकति चेन्ज गरौँ होइन।
हो हो।
कसरी हुन्छ हामीले राम्रो कुरा सिकाउँ, राम्रो कुराहरू सिकाउँ र चाहिँ सक्षम नागरिक एउटा उत्पादन गरौँ, सक्षम खेलाडी उत्पादन गरौँ, कसरी हुन्छ भलिबलको विकासमा लागौँ। यहाँ त्यो कामको लागि यहाँ दर्शकवृन्द पोखरावासी सम्पूर्णको चाहिँ साथ सहयोग रहोस्। भोलिको लागि तपाईँहरूले साथ सहयोग गर्नुहोस्, जित्ने प्रयास म गर्नेछु भन्छु।
मिनाजी स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते, धन्यवाद।
कस्तो भयो आज गेम चाहिँ बताइदिनुहोस् त।
आजको गेम चाहिँ ठिकै भयो भनौँ न, अब जसरी नै जित्नुपर्ने गेम थियो फाइनल पुग्नको लागि, ठिकै भयो।
फाइनल प्रवेश गर्नुभयो, बधाई पनि छ हजुरलाई चाहिँ।
Thank you.
कस्तो हुँदो रहेछ एउटा फाइनल प्रवेश गर्दै गर्दा, आफू खेलाडी मैदानमा खेल्दै गर्दा चाहिँ एउटा सङ्घर्षबाट खेल जित्दै गर्दा चाहिँ मनमा एउटा के फिल हुँदो रहेछ?
आजको गेम चाहिँ जसरी हामी जित्नु नै पर्छ भन्ने नै थियो होइन। हिजो चाहिँ अब एपिएफसँग हामीले हार्यो, त्यहाँपछि भोलि फाइनलको लागि चाहिँ आज जित्नु नै पर्छ भन्ने चाहिँ थियो हामीमा। अब गेम हो, हार जित त हुन्छ, तर जित्नै पर्छ भन्ने चाहिँ थियो है,
एक प्रकारको जित्नुपर्ने प्रेसर खेलाडीमा थियो होइन।
थियो।
विदेशी खेलाडीहरूसँग कम्बाइनेसन अलिकन मिल्यो अथवा मिलेन, के हुँदो रहेछ विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ?
कम्बिनेसन त मिलिरहेछ होइन, अब हाम्रोभन्दा त लेभल माथि नै छ उहाँहरूको। अब कम्बिनेसन त मिलि नै रह, मिलेरै अब गेम राम्रो भएकै हो जस्तो लाग्छ।
के सिकियो विदेशी खेलाडीहरूसँग सँगै खेल्दै गर्दा ती अग्ला खेलाडीहरू होइन, के के कुरा सिक्न पाइँदो रहेछ भन्ने हुन्छ? तपाईँ त लर्निङ फेजमै हुनुहुन्छ, सिकाइ प्रक्रियामै हुनुहुन्छ तपाईँ चाहिँ होइन।
उनीहरू चाहिँ अब एकअर्काले मोटिभेट गर्छ, इन्सपायर गर्छ होइन। अनि अब कसरी खेल्ने, यस्तो भएन उस्तो गर भनेर चाहिँ अब उनीहरूले भनिरहेको हुन्छ, त्यही हो।
तपाईँको स्पाइक एकदमै राम्रो रूपमा चाहिँ किल भएको थियो, देखिएको थियो होइन। आफूले आफूलाई चाहिँ कतिको चले भन्ने लाग्छ?
गेम त आज त चले अब भएनै भनौँ न, राम्रो गेम खेल्नै सकिरह होइन।
अझ राम्रो खेल्नुपर्ने थियो, आज अझ त्यही अनुरूप खेल्न सकिएन भन्ने हो होइन।
हजुर
कहाँनिर अलिकन केनिर अलिकन मिल्न सकेन र चल्न सकिन जस्तो लाग्छ आफूलाई चाहिँ?
के भन्न, साँच्चै कुरा भन्नु अब पोइन्ट अगाडि जाँदै गर्दा चाहिँ अब जित्नुपर्ने गेम थियो होइन, प्रेसर नै थियो।
हो
अब पोइन्ट अगाडि जाँदाखेरि मनमा अलिकति डर पनि थियो, त्यसैले गर्दा नि हुनसक्छ जस्तो लाग्छ।
प्रशिक्षक आफ्नै एउटा प्रशिक्षक होइन, आफ्नै एउटा कोच तपाईँलाई सिकाउँदै गरेको, जहाँ हुर्काइरहेको तपाईँलाई सिकाउँदै गरेको गुरु तपाईँकै प्रशिक्षक हुनुहुन्थ्यो, उहाँसँग खेल्दै गर्दा उहाँको प्रशिक्षण लिँदै गर्दा चाहिँ कतिको सहज भयो?
अब मैले यहाँसम्म पुरा गरेँ, अब मेरो गुरु हो होइन। मलाई चाहिँ अब जिरो लेभलबाट अब जे भए पनि यत्रो गेमहरू खेल्ने, अब सबै गेममा गर्ने भनेकै मेरो गुरु हो होइन। मलाई हरेक कुरामा मोटिभेट गर्ने, इन्सपायर गर्ने नै मेरो गुरु हो। अब उहाँ नै अब धेरै उ गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ होइन, एज अ बाबा जस्तै भनौँ न, सपोर्ट गर्नुहुन्छ।
अर्जुन दाईलाई चाहिँ बाबा जस्तै मान्नुहुन्छ एउटा होइन?
हजुर। अब
किन एउटा त सिकाइ प्रक्रिया भयो अथवा चाहिँ तपाईँलाई एउटा चाहिँ ठाउँमा
सिकाइ प्रक्रिया एज अ कोच होइन, कोचको ठाउँ बाहिर पनि उहाँले महत्त्वपूर्ण भूमिकाहरू निभाइरहेको हुनुहुन्छ होइन। अब त्यति अब बाबा सबै अब घर परिवारदेखि टाढा छौँ होइन, त्यही पनि अब सबै कुरामा मोटिभेट गर्नुहुन्छ, त्यस्तो केही चिजको कमी हुन दिनुभएको छैन।
के भन्नुहुन्छ, गेममा खेल्दै गर्दा आत्तिनु हुँदैन होइन, अनुशासित भएर खेल्नुपर्छ भन्ने के कुराहरू सिकाउनुहुन्छ तपाईँलाई, के प्रशिक्षण गर्नुहुन्छ अर्जुनजीले?
हजुर हजुर। अब त्यस्तो गेमको बारेमा चाहिँ केही नलेज नै थिएन पहिला भन्नुपर्दा होइन। अनि उहाँले चाहिँ अब हरेक कुरामा मोटिभेट गर्ने क्या, अनि यस्तो हुन्छ नि कस्तो खेल्नै नआएको जस्तो हुन्छ नि, यसरी खेल्ने हो भनेर नलेज नै थिएन होइन। अनि त्यहाँपछि अब उहाँले चाहिँ यसरी खेल्नुपर्छ होइन, मेरो फेरि हुन्छ नि सुरु सुरुमा चाहिँ धेरै रिसाउने क्या, अनि त्यहाँपछि रिसाउँदाखेरि यस्तो उसले इगोले गर्दा अघि बढ्न सकिँदैन होइन, त माथिको लेभलमा पुग्नुपर्छ।
हो,
के भन्छ अरे अब उहाँले नै गर्नुभएको पुनम दिदीहरू हुन्छ नि, उहाँले देखेर नै हामी धेरै मोटिभेट हुन्छौँ होइन। उहाँले नि अब तिमीहरू पनि उनीहरू जस्तै बन्नुपर्छ, नेपालको टिममा पर्नुपर्छ, मेहनत गर, अब मैले चाहिँ तिमीहरूलाई बाटो देखाउने हो, त्यहाँ तिमीहरू कुद्ने कि दौडिने तिम्रो हातमा हो भनेर एकदमै मोटिभेट गर्नुहुन्छ होइन। त्यसरी नै
तपाईँ त अन्तर्राष्ट्रिय टुर्नामेन्ट पनि खेल्न पुग्नुभयो होइन, अहिले टाइगर कप खेल्दै हुनुहुन्छ होइन, घर परिवारलाई सम्झिँदै जाँदा घर परिवारलाई के भन्न चाहनुहुन्छ यति बेला चाहिँ मैदानबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब घर परिवारमा चाहिँ अब मेरो चाहिँ अब बाबा दाजी मामु सबै प्लेयर नै हो होइन। अनि उहाँले चाहिँ बुझ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब घर परिवार अनि मेरो कोचले गर्दा नै म यहाँसम्म हो जस्तो लाग्छ।
ए घर परिवारबाट पनि एकदमै साथ छ, सहयोग छ तपाईँलाई चाहिँ होइन,
हजुर। एकदमै सबैले अब मेरो गेम हेरेर हुनुहुन्छ होइन, भए अब लाइभमै हेरेर हुनुहुन्छ। अनि त्यहाँपछि यो भएन यस्तो गर्नुपर्छ, यस्तो भएन तैँले आज यति बिगारिस्, त्यो सुधार्नुपर्छ नि बाबा मेरो दाजी भनिराख्नु भएको हुन्छ। सपोर्टेड हुन्छ घर परिवार नि, त्यसैले त्यस्तो खासै समस्या छैन।
सहजै भएको छ परिवारबाट पनि सहयोग हुँदा। एक त फेरि तपाईँले भने जस्तै एकदमै चाहिँ तपाईँलाई चाहिँ अभिभावक रूपमा बाबा जस्तै गरेर चाहिँ प्रशिक्षण दिने अर्जुनजी हुनुहुन्छ होइन।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि चाहिँ?
दर्शकहरू अब उहाँहरूले नि धेरै मोटिभेट गर्नुहुन्छ होइन, अब उहाँहरूको साथ सपोर्टले गर्दा नि अब बन्ने हो जस्तो लाग्छ। अनि त्यही हो, दर्शकहरूलाई नि धन्यवाद भन्न चाहन्छु।